कोशी यन्त्र 3.0 यो म्याच
दाइसँग भेटेर धेरै खुसी लाग्यो, दाइसँग धेरै भेटेर धेरै खुसी लाग्यो। अब दाइको पनि सब्सक्राइब हानिदिनु, लाइक हानिदिनु, बेल आइकन।
गर्न चाहन्छु।
सो हेलो एभ्रिवान, म चाहिँ जेन्सा चौधरी अनि यो चाहिँ मेरो टिम मेम्बर्सहरू।
फेरि पनि यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि र इम्प्लिमेन्ट गर्नको लागि हामीलाई निकै धेरै सहयोगीदाताहरू आएका छन्।
यहाँ मेरो टिम मेम्बर्सहरूमा चाहिँ हामीले दुईवटा इभेन्टमा भाग लिएको छौँ। हामीले एक त रोबो सकरमा भाग लिएको छौँ, प्लस हाम्रो प्रोजेक्ट डेमोन्स्ट्रेसन पनि रहेको छ।
ती सहयोगीदाताहरूलाई म सम्झन चाहन्छु।
प्रोजेक्ट डेमोन्स्ट्रेसनमा चाहिँ हामीले सेनिटरी प्याड भेन्डिङ मेसिन बनाएको छौँ र प्लस एउटा हाम्रोसँग चेनलेस साइकल छ। अनि यहाँ अहिले चाहिँ हाम्रो एउटा रोबो सकरको लागि चाहिँ यो हाम्रो गाडी भयो अनि चेनलेस साइकल चाहिँ उता रहेको छ।
नेपाल विज्ञान तथा प्रज्ञा प्रतिष्ठान, त्यस्तै गरेर एडभर्टाइजिङ, त्यस्तै गरेर प्यासन इटरीलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ उहाँहरूको साथ र सहयोगले आज यो स्थानमा कोशी यन्त्र 3.0 आएको छ र यहाँ देख्नुहुने यो इभेन्ट पनि उहाँहरूकै सहयोगले गर्दा सम्भव भएको हो।
सो भेन्डिङ मेसिन चाहिँ अब किन चाहिन्छ त? अब जस्तै अब हामी केटीहरूलाई अब जस्तै अब मेन्सुरेसन भएको बेलामा अब हामीले डाइरेक्ट रिसेप्सनमा गएर अरू म्यामहरूसँग प्याड माग्नुपर्छ होइन। बट when अब हाम्रो एक त यो भेन्डिङ मेसिन भनेको चाहिँ एक त हाम्रो आइडिया हो क्या। यो आइडियाले के गर्छ भनेपछि यसले अब जस्तै हामीसँग एउटा RFID card छ म्याम, अब जस्तै यो RFID card हामीले यहाँ स्क्यान गऱ्यौँ भने चाहिँ यहाँबाट एउटा प्याड झर्छ होइन। अब हामीले यो चाहिँ एकदमै डेली बेस हामीले चाहिँ स्कुलको लागि मोस्टली बनाएको हो।
सम्पूर्ण सहयोगीदाताहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
त्यसपछि यो जुन कार्ड हेर्नुभएको छ नि, यो कार्ड चाहिँ हाम्रो स्टुडेन्ट आइडी कार्डसँग सिमिलर छ होइन।
त्यस्तै गरेर यो कोशी यन्त्र 3.0 को भेन्यू पार्टनर पनि फिजिसियन सगरमाथा बोर्डिङ स्कुललाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
भनेपछि यदि मैले आफ्नो स्टुडेन्ट आइडी कार्ड यहाँ लगाएको हुन्छु अनि त्यसपछि यदि मैले स्क्यान गरेँ भने अनि त्यसपछि अनि त्यहाँ एउटा प्याड झर्छ। प्लस अब मैले त अब जतिबाट पनि प्याड निकाल्न मिलेन नि त नि।
आजको यो कोशी यन्त्र 3.0 को हाम्रो भेन्यू पार्टनर आज जहाँ सम्पूर्ण महानुभावहरू उपस्थित हुनुहुन्छ, भेन्यू उपलब्ध गराइदिएर हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
अब त्यसैले अब यो हाम्रो यसमा यस्तो खालको वर्किङ मेकानिजम छ कि जसले चाहिँ हाम्रो रिसेप्सनको म्यामलाई थाहा हुन्छ इन the अब जस्तै अब जुन दिन म मेन्सुरेसन भएँ त्यसमा चाहिँ कहिले चाहिँ मैले कतिवटा प्याड निकालेँ र त्यो प्लस डाटा एक्सेलको सिटमा आउँछ क्या एउटा, अनि त्यो एउटा डाटा एनालाइसिसको रूपमा पनि भइन्छ।
केही समयमा यो कोशी यन्त्र 3.0 को अर्किड इन्टरनेसनल कलेज काठमाडौँ कोशी यन्त्र 3.0 को
अनि यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ प्लस पब्लिक प्लेसेसहरूमा पनि।
प्रणाम गर, हात जोड, टोली राइट टर्न, टोली अगाडि बढ।
अनि यसले चाहिँ हाम्रो हात कतिखेर पुग्छ भनेर सेन्स गर्छ क्या, अनि आफै खोलिन्छ यो।
मायाको चिनो प्रदान गरिदिनुको लागि यस कार्यक्रमका सभापति ज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यस्तै सम्पूर्ण अतिथिगणलाई पनि
यसले के गर्छ अरे बहिनी?
हाम्रो हात कतिखेर पुग्छ अनि त्यति बेला सेन्स गरेर आफै खोलिन्छ क्या।
सरिक भइदिनुको लागि अनुरोध गर्न चाहे। धेरै धेरै धन्यवाद सरलाई पनि, आफ्नो
यो चाहिँ डस्टबिन हो, लाइक you can try.
ए खोइ गर्नु त, खोइ त।
व्यस्त कार्यतालिका बावजुद पनि यस कार्यक्रममा सरिक भई
ओहो,
अब हामीले हाल्छौँ अनि 3 सेकेन्ड बाद आफै क्लोज।
हामीलाई हौसला प्रदान गरिदिनु भएको छ र विभिन्न
अनि यो चाहिँ इको फ्रेन्डली
साथ
आहा।
पनि छ।
सहयोगको पनि प्रतिबद्धता जनाउनु भएको छ।
अनि यसले चाहिँ हाम्रो सिटीहरूलाई एकदमै लाइक क्लिन बनाउन, अर्गनाइज बनाउन नि हेल्प गर्छ।
आशा छ भविष्यमा उहाँको जस्तो अहिले साथ रहेको छ त्यस्तै नै निरन्तर रहिरहनेछ भन्ने हामीले आशा राखेको
अनि यो चाहिँ हामीले बेच्न पनि सक्छौँ, कमर्सियल युजको लागि पनि युज हुन्छ यो।
अनि यसको काम चाहिँ के हो यसको?
कुरा पनि म जानकारी गराउन चाहन्छु।
यो चाहिँ रोबो सकर हो। यो चाहिँ अहिले एकछिन उता गेम हुन्छ, अनि त्यसको लागि बनाएको हो।
त्यस्तै गरेर टोकन अफ लभ
ए
यो गेममा युज हुन्छ हाम्रो अरू टिमहरूले।
मायाको चिनो लिइदिनुको लागि म
अनि यो चाहिँ यो
यो भनेको रोबोटिक आर्म हो। यो चाहिँ
यसको काम चाहिँ के हो?
रोबोटिक्स एसोसिएसन अफ नेपालका महासचिव इन्जिनियर ओमकार जेसवालज्यूलाई पनि अनुरोध गर्न चाहन्छु र मायाको चिनो
यसको काम भनेको चाहिँ हाम्रो ह्युमन ह्यान्ड हुन्छ नि, ह्युमन ह्यान्ड जस्तै एक्ट गर्छ क्या यसले चाहिँ, ह्युमन ह्यान्ड चाहिँ काम गर्छ।
अनि यो चाहिँ
प्रदान गरिदिनुको लागि म यस कार्यक्रमका सभापतिज्यू, त्यस्तै कृष्ण
नाम के छ यसको? एक्स होइन
यो चाहिँ भनेको आइओटी बेस्ड होम हो।
सगरमाथा बोर्डिङ स्कुलका सिइओ Lal Bahadur श्रेष्ठज्यूलाई पनि अनुरोध गर्न चाहन्छु।
यसले चाहिँ हाम्रो like this refers to we can control it through remotely from smartphone, allowing users to control our electric appliances. अनि यसमा चाहिँ हामीले मिल्छ
हजुर त्यो यसको ट्राई गर्नु मिल्छ?
मिल्छ त्यो ब्लुटुथ अलिकति पावर गरेर छ भने कनेक्टेड भयो, connecting to.
connected
यसले कसरी काम गर्दो रहेछ
connected connect could not connect, could not connect.
त्यही त, यहाँ कसरी काम गर्छ यसो हेरौँ न।
अब हुन्छ हेर त, अब हुन्छ कि एक्समा घाट न, कनेक्ट गर, कनेक्ट होइन,
मायाको चिनो नै लिइदिनुको लागि म पुष्पाङ्गोदरी कलेजका
वायरलेस छ, हावाले गर्दा अलिकति बिग्रिरहेछ
अनि यसलाई हामीले बनाउनको लागि चाहिँ हामीले
अब यो चिजहरूको बारेमा हल्का लिउँ न।
सञ्चालक त्यस्तै किसान पूर्व अध्यक्ष बलराम पन्तज्यूलाई पनि अनुरोध गर्न चाहन्छु र मायाको चिनो प्रदान गरिदिनुको लागि यस सभाका सभापतिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यो भयो, कनेक्टेड भयो, डन भयो, यो भयो। अब यसलाई त्यसपछि रन गर्ने। अब फ्यान चलो, फ्यान अन भयो, बल्ब बल्यो, बल्ब अफ भयो।
अँ
यो चाहिँ हाम्रो डेमो मात्रै हो स्मार्ट होम। यसले चाहिँ हामीले अब हाम्रो हाउसलाई कसरी हामी एडभान्स बनाउन सकिन्छ भन्ने इक्जाम्पल मात्रै हो। सो अब हाम्रो जसरी नै यहाँ मैले एउटा स्विच,
हामीले यो मोबाइलदेखि नै गर्न सकियो होइन त?
म मायाको चिनो वितरणलाई नै जोड्दै
हजुर, अब हामीले वाइफाईसँग कनेक्ट गऱ्यौँ भने चाहिँ हामी दुनियाँको हरेक कुनामा बसेर यसलाई कनेक्ट गर्न सक्छौँ।
इन्टरनेसनल कलेज काठमाडौँ कोशी यन्त्र 3.0 का मुख्य प्रायोजक अर्किड इन्टरनेसनल कलेज काठमाडौँका प्रिन्सिपल विदोर दाहालज्यूलाई पनि निमन्त्रण गर्न चाहन्छु र
तर अहिले चाहिँ हामीले ब्लुटुथ मात्रै कनेक्ट हुन गरेको हुनाले 10 टु 15 मिटर मात्रै हामी गर्न सक्छौँ। अब जस्तो कि मैले एउटा यहाँ स्विच प्रेस गरेँ अनि
हजुर
मायाको चिनो वितरण गरिदिनुको लागि म
इन्फर्मेसन हाम्रो यो ब्लुटुथ मोड्युलमा गयो।
बालेर देखाउनुहोस् त।
सभापति त्यस्तै
सो फ्यान यहाँ छ
अँ
क्रिसन सगरमाथाका
अनि लाइट यहाँ छ।
हामी यो चाहिँ अब हामी घर छ यहाँ बसेर पनि यसलाई गर्न सकियो है।
मैले एउटा हजुर फार्ममा युज भयो। अब टेम्परेचरहरू मिलाउनलाई एनिमल्सहरूको लागि यस्तै हो।
कति लङ डिस्टेन्सदेखि यो गर्न सकिन्छ?
धेरै धेरै धन्यवाद सरलाई पनि।
यो चाहिँ अहिले ब्लुटुथ मोड्युलले कनेक्ट गरेकोले 10 to 15 मिटरसम्म मात्रै मिल्छ, तर हामीले वाइफाई मोड्युलसँग नि कनेक्ट गऱ्यौँ भने चाहिँ दुनियाँको हरेक कुनामा बसेर हामीले कनेक्ट गर्न मिल्छ।
त्यस्तै गरेर अर्किड इन्टरनेसनल कलेजका फोटोग्राफ सम्पूर्ण परिवारहरूलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। उहाँहरूको साथ र सहयोग बिना कोशी यन्त्र
एकदम राम्रो ल, राम्रो राम्रो। हस्
Thank you sir.
Orchid International college.
धन्यवाद। एक दुईवटा स्टन्ट देखाइदेऊ न कान्छ भन्न न। अँ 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 मकाल स्कुलले जित्छ कि के हो? टिम 2।
Sushant Shah, कृपया यो रोबोटिक्स रोबो सकरको एरिनामा सम्पर्क राखिदिनु होला।
ए ए ल अब कोइन टच हुँदैछ। माउन्टेन अँ टेल।
टेल्स है
गाड्दा सुन, गाड्दा अहिले फर्किँदै हुन्छ नि उता यता पठाउँछ सिधै पछाडि।
ल यतापट्टि विन्स।
भिडियो आउँदैछ, भिडियो आउँछ 2 मिनट।
1.5 minute each half गरेर 3 मिनटको टोटल म्याच रहनेछ र
ल रेडी। एटेरिया।
अर्किड इन्टरनेसनल कलेज कोशी यन्त्र 3.0 रोबो सकरको यो पहिलो match team Everest FC versus Makalu बिच रहेको छ र बल एकदमै नजिक एभरेस्ट एफसीको।
अँ
दुवै टिम एकअर्कासँग जुझिरहेका छन्। हेर्न एकदमै रोमाञ्चक हुन्छ कि कसले यो पहिलो म्याच अर्किड इन्टरनेसनल कलेज
अँ फाइट परिरहेछ। ल ल ल। ओहो
कोशी यन्त्र 3.0 को यो पहिलो म्याच
ओहो गोल हाल्यो, हावाले गोल हाल्छ त यहाँ त।
र टिम मकालु एकदमै नजिक थियो गोलको, तर गोल हुन सम्भव भएन।
ल रेडी। ल ल
सानो मेन्टेनेन्स ब्रेक बावजुद पछि यो म्याच सुरु भइसकेको छ र दुवै टिमहरू बलका लागि जुझिरहेका छन्। सेन्टर अफ the फिल्डमा
यो त खतरा चढ्दो रहेछ यार, पहाड पनि चढ्नु
दुवै टिम बलका लागि सङ्घर्ष गरेको देखिरहेको छौँ। सेन्टर अफ the फिल्डमै
भाइ यता सुकाउनु पाइँदैन होला है।
आएन नि, पछाडिको अलिक स्ट्रङ रहेछ यार।
टिम एभरेस्ट आफ्नो दबदबा कायम गर्ने कोसिस गरिरहेको छ। तसर्थ टिम मकालु पनि पछि देखिँदैन। दुवै टिमहरू इक्वली सङ्घर्ष गरिरहेका छन् बलका लागि, तर एभरेस्ट पनि बललाई लिएर अगाडि बढ्दैछ गोल पोस्टतर्फबाट
रोबो सकर गेम चाहिँ बबाल भइरहेछ है अहिले। मकालु स्कुल र हाम्रो एभरेस्ट स्कुलको चाहिँ दुई बिच चाहिँ हाफ टाइम भयो।
र यो सँगै 0-0 गोल रहित बराबरीको अवस्थामा रहेको छ र अब चाँडै हाम्रो दोस्रो हाफ सुरु हुन गइरहेको छ र यो रेफ्रीको विसलसँगै दोस्रो हाफ सुचारू भएको छ।
ल ल है ल
टिम एभरेस्ट एफसी भर्सेस मकालु अहिलेसम्म गोल रहित बराबरीमा अड्किएको यो म्याच हेर्न एकदमै रोमाञ्चक हुनेछ कि दोस्रो हाफमा कसरी परिवर्तन हुनेछ र टिम मकालु आफ्नो बल लिएर अगाडि बढिरहेको अवस्थामा
छुयो छुयो गयो। अँ रन्कायो रन्कायो। अँ अँ ए
एउटा कर्नरमा आई अड्किएको अवस्थामा हामीले देख्न सक्छौँ। दुवै टिम बलका लागि जुझिरहेका छन्।
फाइट गर्दैछ है दुईवटा टिम, मकालु भर्सेस एभरेस्ट।
यो टिम एभरेस्टकै हाफमा म्याच चलिरहेको छ अहिले।
ए माथि नै आउनु खोज्छ त यो। ल है ल है ल है
दुवै टिम बलका लागि सङ्घर्ष गर्दै हुनुहुन्छ टिम एभरेस्टकै हाफमा।
1 30, 1 minute 30 second timing रहेको छ।
अहिलेसम्म दुवै team goal रहित बराबरीको स्थितिमा हाम्रो म्याच सुचारू भएको छ।
ए
दुवै टिम सेन्टर अफ the फिल्डमा बलका लागि सङ्घर्ष गर्दै
अँ ल ल ल ल ल ए आमामामा खतरा यो त।
गोल रहित बराबरीमा समाप्त हुने एकदमै ठुलो सम्भावना देखिँदैछ। दुवै टिम सङ्घर्ष गर्दैछन् बललाई अगाडि बढाउन र टिम एभरेस्टले बल अगाडि बढाउँदै गर्दा टिम मकालु डिफेन्समा आइसकेको छ। यो बल टिम मकालुको हातमा
ला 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 ला
छ। र यो सँगै पहिलो म्याच एभरेस्ट एफसी भर्सेस मकालु 1-0 गोलले सकिएको छ र यो सँगै एभरेस्ट एफसीले 3 अङ्क आर्जित गरेको छ।
ल तपाईँहरूले देखिरहनु भयो हाम्रो मकालु चाहिँ हारिसकेको छ भने हाम्रो एभरेस्ट 0 लकी नम्बर 7 ले विनर गरिसकेको छ।
र यो एभरेस्ट एफसीको पहिलो गोल र पहिलो
सुट अम्मामामामामामामामा ल
टिम र यो दोस्रो म्याच सुरु भइसकेको छ, team Destructor versus team Tuition 2।
यसले त अनि कान्छा के गरेको हौ?
र टिम डिस्ट्रक्टर बल लिँदै अगाडि बढिरहेको अवस्थामा छ। हेर्न सक्छौँ बल टिम डिस्ट्रक्टरको हातमा, तर टिम डिस्ट्रक्टर एकदमै क्विक बलको पछाडि आइसकेको छ र बल लिएर अगाडि बढ्दै र पहिलो गोल टिम डिस्ट्रक्टरको र यो टुर्नामेन्टको दोस्रो गोल गर्न सफल टिम डिस्ट्रक्टर।
ल ल ल ल ल ल यसले गोल हाल यो। ल कुन स्कुल गरे तपाईँहरू? ओ कान्छा
गोल टिम ट्युसनको र पोजिसन एकदमै क्विक रहनुपर्ने हुन्छ यो डिफेन्सको लागि।
पोजिसन भर्सेस कुन अरे?
फेरि बल अहिले भने टिम डिस्ट्रक्टरको हाफमा र टिम डिस्ट्रक्टर एकदमै स्ट्राटेजीले अगाडि बढ्दै गरेको अवस्था देखिरहेका छौँ।
यता बल छ। यो कान्छालाई कन्ट्रोल गर्ने आएन अनि। ल ल ल ल ल
र यो दोस्रो match team Destructor versus team Tuition 2, एक गोलको अग्रता लिएको छ टिम डिस्ट्रक्टरले र यो सँगै पहिलो हाफ सकिसकेको छ।
हाफ टाइम पहिलो हाफ।
सँगै दोस्रो हाफ सुरु भइसकेको छ।
गोल हालो, गोल हालो, गोल घुमाएर निकाल्नु। गोल हालो, पायो।
बल सेन्टर ब्याक है तपाईँहरूको बल। ल म्याच सुरु भइसकेको छ।
हो
कोसिस गर्दै आफ्नो डिफेन्सलाई स्ट्रङ गर्नको लागि टिम डिस्ट्रक्टर एकदमै कन्फिडेन्टली बललाई लिएर अगाडि बढ्दै गएको हामीले देख्न सक्छौँ। दोस्रो गोल टिम डिस्ट्रक्टरको र यो टुर्नामेन्टको तेस्रो गोल गर्न सफल भएको छ टिम डिस्ट्रक्टर।
फेरि पनि हालो गोल, दुई गोल भइसक्यो, दुई गोल।
2-0 अग्रता लिइसकेको छ टिम डिस्ट्रक्टरले।
आम्मामामा
एकदमै कन्फिडेन्ट देखिन्छन् टिम डिस्ट्रक्टरका।
ल
फेरि पनि ट्युसनको बलसँगै फेरि म्याच सुरु भएको छ र यो सँगै दोस्रो म्याच एन्ड भइसकेको छ र यो म्याच भने टिम डिस्ट्रक्टरले 2-0 गोल अन्तरले जितिसकेको छ।
यता।